कपाल रोपेको 4 महिनामै यस्तो राम्रो रिजल्ट आउँदाखेरि धेरैजना साथीहरू त छक्कै पर्नु भएको छ, आश्चर्यचकित मान्नु भएको छ होइन। 4 महिनामा यस्तो राम्रो कपाल, यस्तो राम्रो, यस्तो बाक्लो होइन। अब जस अब डाउट गर्ने मान्छेहरूले त कपाल रोपेर काम छैन होइन, कपाल रोपेर कपाल बाक्लो आउँदैन, भुत्ला जस्तो आउँछ भनेर कमेन्ट गर्नुभएको थियो। कपाल रोप्या कि भुत्ला रोप्या भन्नुभएको छ, कपाल नै रोप्या हो के भगवान, कपाल रोप्या कि भुत्ला रोप्या भनेर एकदम व्यङ्ग्य गर्दै मलाई कमेन्ट पनि गर्नुभएको थियो। र त्यो बेला मलाई सटायर गर्नेहरू, त्यो बेला मलाई डाउट गर्नेहरूले चाहिँ अहिले चाहिँ नि उहाँहरू आफैले मलाई फोन गरेर मेसेज गरेर चाहिँ ओहो सुनिलजी तपाईँको त कस्तो राम्रो कपाल आएको 4 महिनामै, कहाँ रोप्नु भएको भनेर अब चाहिँ उहाँहरूले सोध्नु थाल्नु भएको छ कि कहाँ रोप्यो भनेर। सो मैले चाहिँ नि कपाल रोपेको काठमाडौँको होइन, नेपालकै best hair transplant centre Arogyan health care, जहाँ चाहिँ नि स्पेसियल हेयर ट्रान्सप्लान्ट गर्ने एउटा टिम रहेको छ। एक्सपिरियन्स डर्मेटोलोजिस्ट हाम्रो डाक्टर मनिष भक्त प्रधान सरको टिमले चाहिँ एकदमै राम्रोसँग उहाँहरूले कपाल रोपिदिनुहुन्छ, एकदमै कम्फर्टेबल रूपमा, स्मुथ वेमा र लेटेस्ट टेक्नोलोजी BEST भन्ने टेक्नोलोजी छ, त्यो प्रविधि युज गरेर उहाँहरूले कपाल रोप्नुहुन्छ र एकदमै मजा आउँछ होइन। त्यस्तो दुखाइ, त्यस्तो चिन्ता लिनुपर्ने साइड इफेक्ट यस्तो केही पनि तपाईँहरूले सोच्नु पर्दैन। मैले कपाल रोपेको आज 4 महिना पुरा भइसकेछ, थाहा पनि थिएन होइन। एक्साइटमेन्टमै 4 महिना बितिसकेको छ र एक्साइटमेन्टमै कपाल यति राम्रो, यति बाक्लो, यति मजाको आइसकेको छ। र पहिलाभन्दा पनि मलाई त आफूलाई एकदम राम्रो फिल महसुस गरिरहेको छु कि 4-5 वर्ष अगाडि जति मेरो कपाल थियो नि त्योभन्दा पनि अझ राम्रो कपाल आएको जस्तो, अझ खतरा भएको जस्तो मलाई फिल भइरहेछ। र दारीजुङ्गा पनि आएको छ र धेरैजनाले अब चाहिँ म्यानली देखिन थाल्यो होइन। पहिला एकदमै चक्लेटी चक्लेटी बच्चा बच्चा जस्तो देखिन्थ्यो, अहिले कपाल पनि झ्याप्प आयो, दारीजुङ्गा पनि मजाले आएको छ, म्यानली देखाएको छ भनेर कमेन्ट धेरैले गर्नुहुन्छ होइन। सो म त thank you भन्न चाहन्छु आरोग्यन हेल्थ केयरलाई। सो तपाईँहरू पनि यदि तालुपनाबाट, बाल्डनेसबाट एकदमै चिन्तित हुनुहुन्छ, आफूले आफूलाई आइसोलेट गर्दै हुनुहुन्छ होइन, कुनै मान्छेहरूको भिडबाट जानलाई आफूले आफूलाई वञ्चित गर्दै हुनुहुन्छ एन्ड कन्फिडेन्स लो गर्दै हुनुहुन्छ भनेदेखि please hair transplant is the only solution. Hair transplant is not only the hair transplant होइन, it's like confidence transplant कि तपाईँहरूमा एउटा आत्मविश्वास, एउटा कन्फिडेन्स उहाँहरूले ट्रान्सप्लान्ट गरिदिनुहुन्छ र मजाले तपाईँहरूले आफूले आफूलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ जहाँ पनि, जता पनि, जहिले पनि होइन। सो म चाहिँ मनैदेखि आरोग्यन हेल्थ केयरलाई thank you दिन चाहन्छु, thank you भन्न चाहन्छु। सो तपाईँहरू पनि यदि मैले जस्तै गरी बाक्लो कपाल रोप्न चाहनुहुन्छ, एकदमै राम्रो रिजल्ट आउने गरेर कपाल रोप्ने सोच्दै हुनुहुन्छ, हेयर ट्रान्सप्लान्ट गर्ने सोच्दै हुनुहुन्छ भनेदेखि काठमाडौँको बस्तीदर मार्गमा रहेको नक्साल बस्तीदर मार्गमा रहेको आरोग्यन हेल्थ केयरमा गएर आजै बुझ्नुहोला, तपाईँहरूले राम्रोसँग हेयर ट्रान्सप्लान्ट गर्न सक्नुहुन्छ है त। Thank you.